प्रकाशको कथा भाइरल भएपछि किन चुपचाप छन् विद्या चापागाई र कमल कुमार? हेर्ने कथाको नयाँ कथा हराएका वर्षहरू भाइरल बन्यो। कठोर मनहरू समेत आँसु बनेर पग्लिए। भावुकहरूको दिमागमा त झन प्रकाशले गतिलै डेरा जमाएर बसे। विद्या चापागाई र कमल कुमारको कामलाई अधिकांशले मुक्त कण्ठले प्रशंसा गरे। तैपनि कतिपयलाई हेर्ने कथाको लोकप्रियतामाथि थपिएको प्रशंसाको चाङले पिरल्यो अनि उठाइयो प्रश्नहरू। प्रकाशको गरिबी बेचेर हेर्ने कथाले डलर कमायो, एक पैसा सहयोग गरेनन्, उसको कथा बनाएपछि घर बनाउन र गाउँमै स्थापित गर्न सघाएनन् आदि इत्यादि, जसको जवाफ विद्या चापागाईले एक वर्ष अघि हिमाल मिडिया मेलामा स्पष्ट पारेकी थिइन्।
हामी चाहिँ हेर्ने कथामा कर्ममा विश्वास गर्ने र धेरै मान्छेहरूलाई प्रेरणा दिन सक्ने खालका कथाहरू छान्छौँ होइन। अनि हामीले चाहिँ हामीलाई आफ्नो पत्रकार भइसकेपछि हाम्रा केही धर्महरू हुन्छन्, त्यो धर्मको बारेमा हामीलाई ज्ञान छ। यो दुईटा कुरा सँगसँगै लग्ने बित्तिकै चाहिँ सजिलो के हुँदो रहेछ भने हामीलाई हाम्रो कामले कहाँसम्म, हाम्रो दायरा कहाँ हो, हाम्रो सीमितता कहाँ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यसपछि हामी त्यो दायरा नाग्दैनौँ। पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ, अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। र त्यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ होइन, त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ। तर त्योभन्दा बाहेक हामी आफ्नो धर्म नाघेर काम गर्दैनौँ, पैसा उठाउँदैनौँ, मान्छेसँग हामी यस्तो गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ। उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे हुन् नि, केही न केही उनीहरू गरिराखेका छन्, उनीहरू आफ्नो जिन्दगीसँग खुसी छन्। हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त मलाई त त्यस्तो अपमान गर्नु ठिक जस्तो लाग्दैन। अनि तर सहयोग गर्ने मन हुने मान्छेहरूले सहयोग गर्न चाहन्छन् भनेदेखि चाहिँ उनीहरूसँग हामी एकअर्कासँग जोडाइदिन्छौँ, हामी बिचमा कहीँ पनि पर्दैनौँ। आफू पैसा उठाएर हामीले दिने त्यो काम पनि हामी गर्दैनौँ। मैले प्रश्न भने होला, धेरै त्यस्तो आउँछ, तपाईँहरू नै लगिदिनुहोस् प्लिज, यस्तो यस्तो भन्ने खालको, तर त्यो चाहिँ हामीले नगर्दै ठिक जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हामी एकदम प्रष्ट छौँ, क्लियर छौँ, के गर्ने के नगर्ने, कतिसम्म गर्ने कतिसम्म नगर्ने।
विद्या चापागाईले भने जस्तै हेर्ने कथाले प्रकाशलाई परिवारसँग भेटाइदियो। उनको अहिलेको अवस्थाबारे ब्लग मार्फत अपडेट दियो, जसले प्रधानमन्त्री केपी ओलीको समेत ध्यान खिच्यो। अहिले सहयोगका विभिन्न अभियानहरू स्वतःस्फूर्त रूपमा चलिरहेका छन्, तर हेर्ने कथा किन चुपचाप छ त? कथा बनाएपछि पनि किन सहयोग अभियान चलाउन मन पराउँदैन? यो बारेमा पनि उनीहरू पहिलेदेखि नै प्रष्ट देखिन्छन्।
केही केही कुराहरूमा हामी संलग्न हुन खोजेका थियौँ, जस्तो पानीको कथा, एउटा असाध्यै पानी नभएको गाउँको कथा हामीले गरेका थियौँ। धेरै मान्छेहरू चाहिँ त्यसमा जोडिन खोज्नुभयो, त्यहाँ पानी कसरी पुर्याउने भन्नेमा मान्छेहरूले चासो राख्नुभयो र एउटा कलेक्टिभ वर्क केही हुने जस्तो देखिएपछि हामीले चाहिँ एउटा फेसबुक ग्रुप बनाएर जो जो इन्भल्भ हुन चाहनुहुन्छ यसमा जोडिनु होला र तपाईँहरू चाहिँ कोही कसैले लिड लिएर गर्नुहोला भनेर भन्यौँ। तर त्यही हो, अघि मैले सुरुमै भनेको थिएँ, हाम्रो त्यो राजनीतिकरण चाहिँ कहाँदेखि कहाँसम्म पुगेको छ भन्ने कुरा त्यो एउटा उदाहरण भयो। हामीले त्यो फेसबुक पेजै बन्द गर्नु पर्यो होइन। हामी त्यस्तो अरू कुनै कुराहरूमा इन्भल्भ हुन चाहँदैनौँ। डिरेक्टली जो मान्छेलाई जसले सहयोग गर्न चाहन्छ उनीहरूसँग एकअर्कासँग कनेक्ट गराइदिने काम चाहिँ हामी गर्छौँ। त्यो व्यक्तिगत हिसाबले गरेको, ह्युमन भएर गरेको कुराहरू चाहिँ हामी कहीँ सो गर्दैनौँ र कसैले सहयोग गरेको छ भने पनि हाम्रो फेसबुक पेजहरूबाट त्यसलाई पोस्ट गर्ने, त्यसलाई थप बढावा दिने काम चाहिँ हामी गर्दैनौँ, किनभने त्यसको प्रमोसन गर्ने जिम्मेवारी पनि हाम्रो होइन, त्यो काम पनि हाम्रो दायराभित्र पर्दैन।
मैदानमा उत्रेर चुम भ्यालीदेखि भोजपुरसम्म पुगेर हेर्ने कथाले प्रकाशको कथा बनायो। जब कथा सार्वजनिक भयो, आफ्नै बाआमाले नचिन्ने 35 वर्ष हराएको छोरो अहिले लाखौंको मन मस्तिष्कमा बसेको छ। मनकारीहरूको सद्भाव र शुभेच्छा पाइरहेको छ।